दर्शकवृन्द, अबको प्रसङ्गमा हेरौँ पदयात्रा पर्यटनमा दक्ष जनशक्ति उत्पादन गर्ने उद्देश्यले नेपाल माउन्टेन एकाडेमी र टानले सञ्चालन गरेको ट्रेकिङ गाइड तालिम सम्बन्धी तयार पारिएको यो रिपोर्ट।
पदयात्रा पर्यटनमा युवाहरूको आकर्षण बढ्दै जाँदा तालिम लिनेको संख्या पनि बढ्दै गएको छ। पदयात्राका लागि स्वदेशी एवं विदेशी पर्यटकको आकर्षण निकै बढिरहेको अवस्थामा पदयात्रा पर्यटनमा दक्ष जनशक्ति उत्पादन गरी नेपाल भ्रमण वर्ष 2020लाई सफल बनाउने उद्देश्यका साथ नेपाल माउन्टेन एकाडेमी र Trekking Agencies Association of Nepal टानले संयुक्त रूपमा सञ्चालन गरेको ट्रेकिङ गाइड ट्रेनिङ सम्पन्न भएको छ। पर्यटन प्रवर्धन गर्न ट्रेकिङ गाइडहरूको भूमिका महत्त्वपूर्ण हुने भएकाले दक्ष जनशक्ति उत्पादन गर्ने उद्देश्यले माउन्टेन एकाडेमी र टानले 734 जना ट्रेकिङ गाइडहरूलाई तालिम दिई प्रमाणपत्र वितरण गरेको हो।
नेपालको माउन्टेन टुरिज्ममा ट्रेकिङ गाइडहरूको भूमिका महत्त्वपूर्ण हुन्छ र खास गरी ट्रेकिङ गाइडहरू भने के हो भने नेपालको राजदूत हो, जसले चाहिँ विश्व पर्यटनलाई चाहिँ गाइडको माध्यमद्वारा नेपालको सम्पूर्ण वस्तुस्थितिको बारेमा चाहिँ बयान गर्छ र त्यसैको एउटा ट्रेनिङको फलस्वरूप चाहिँ 734 जना जो ट्रेकिङ गाइडहरू हुनुहुन्थ्यो उहाँहरूलाई सर्टिफिकेट वितरण मन्त्रीज्यूबाट जुन गरियो, यसले एउटा नेपालको टुरिज्ममा र ट्रेकिङ गाइडहरूलाई एउटा उत्साह थप्नको लागि चाहिँ हामीले यो प्रयास गरेका हौँ।
प्रशिक्षार्थीहरूलाई प्रमाणपत्र वितरण गर्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले पदयात्रा क्षेत्रमा पर्यटकको संख्या बढाउन र यसतर्फ उनीहरूलाई आकर्षित गर्न नवआगन्तुक ट्रेकिङ गाइडहरूले राजदूतको भूमिका खेल्नुपर्ने उल्लेख गर्नुभयो।
देशको राम्रो राम्रो कुराहरू तपाईँले चाहिँ बताउनुहुन्छ। तपाईँ नेपाल कस्तो देश हो भन्ने कोबाट बढी चिन्नुहुन्छ? तपाईँसँग एक हप्ता हिँडेको छ भने तपाईँसँग चिन्नुहुन्छ। तपाईँको व्यवहारबाट, तपाईँको चाहिँ तरिकाहरूबाट, तपाईँले जे कुरा उसलाई सहयोग गर्नुहुन्छ त्यसबाट, तपाईँले दिने आत्मीयताबाट। आखिर कुनै पनि चिज चाहिँ अमूर्त त छैन, मूर्त हुन्छ। मूर्त कसले बनाउने हो? त्यो मान्छेले बनाउने हो। त्यस कारणले नेपाल देश राम्रो छ, नेपाली राम्रो छन्, नेपालीहरूले सहयोग गर्छन्, नेपाल देश असाध्यै प्राकृतिक हिसाबले सुन्दर छ। त्यो सुन्दरताको वर्णन तपाईँ जति धेरै गर्नुहुन्छ उति धेरै तपाईँ आफ्नो योग्यता देशका लागि प्रदर्शन गरिरहेको हुनुहुन्छ। यस अर्थमा साँचो अर्थको राजदूत तपाईँ नै हो। तपाईँको माध्यमबाट उनीहरूले आफ्नो देशमा गएर धेरै राम्रो राम्रो कुराहरू।
पर्यटन क्षेत्रमा प्रवर्धनात्मक कामलाई अघि बढाउन दक्ष ट्रेकिङ गाइड आवश्यक भएको भन्दै नेपाल माउन्टेन एकाडेमी र टानले एक महिने ट्रेकिङ गाइड ट्रेनिङ आयोजना गरेको हो। एक महिनाको अवधिमा प्रशिक्षार्थीहरूलाई सैद्धान्तिकसँगै व्यावहारिक विषयमा जानकारी दिइएको टानले जनाएको छ।
तालिममा नेपाल माउन्टेन एकाडेमी र Trekking Agencies Association of Nepal टानको संयुक्त पहलमा यो भएको हो। हामीले ट्रेकिङ गाइडमा सहभागी हुनेहरूलाई चाहिँ हामीले एप्लिकेसन लियौँ र त्यो एप्लिकेसन लिएकोमा चाहिँ नेपाल माउन्टेनियरिङ जुन नेपाल माउन्टेन एकाडेमीको थ्रुबाट चाहिँ संयुक्त रूपमा चाहिँ हामीले ट्रेकिङ गाइडको ट्रेनिङ सञ्चालन गरेका छौँ र यो यसमा चाहिँ विभिन्न विज्ञहरूको सहयोग लिएर हामीले यो माउन्टेन गाइडको चाहिँ एउटा ट्रेनिङ उपलब्ध गराएका हौँ। करिब करिब एक महिना जति चाहिँ हाम्रो एउटा थ्योरिकल तालिम र 3 देखि 4 दिन चाहिँ हाम्रो एउटा फिल्डको चाहिँ तालिम उहाँहरूलाई उपलब्ध गराएका हौँ।
मुलुकको पदयात्रा पर्यटनमा दक्ष जनशक्ति उत्पादन गरी नेपाल भ्रमण वर्षलाई सफल बनाउने उद्देश्यका साथ टानले आगामी दिनमा पनि ट्रेकिङ गाइड ट्रेनिङ सञ्चालन गर्ने भएको छ।
भिजिट नेपाल 2020 पनि आइरहेको अवस्था, त्यो मात्रै नभइकन पनि हामीलाई रेगुलर रूपमा पनि हामीलाई गाइडहरूको बढी आवश्यकता पर्छ र यो ट्रेनिङहरूलाई चाहिँ नियमित रूपमा हामी गर्दै जानेछौँ।
सन् 2020मा 20 लाख पर्यटक भित्र्याउने सरकारले लक्ष्य लिएपछि नेपाल माउन्टेन एकाडेमी र Trekking Agencies Association of Nepal टानले विभिन्न चरणमा ट्रेकिङ गाइड ट्रेनिङ सञ्चालन गरेको थियो।